आज 2076 साल कार्तिक 4 गते सोमबारका दिन हामीले नेपाल विधुत प्राधिकरण दोस्रो पत्र तयारी अन्तर्गत नेपाल विधुत प्राधिकरण ऐन 2041 ल्याएका छौँ। यो टपिक नेपाल विद्युत प्राधिकरणका लगभग सबै इक्जाम्सका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। दर्शकवृन्दहरू, हाम्रो भिडियोहरू सधैँ बिहान 6 बजे अपलोड भइरहेका छन्। कृपया कुनै पनि भिडियो नछुट्याउनुहोला। हामीले विभिन्न भिडियोहरूलाई सम्बन्धित टपिक दिएर प्लेलिस्टमा अपलोड गरेका छौँ। कृपया सेलेक्ट गरेर तपाईलाई मनपर्ने र चाहिएको टपिक छानेर भिडियो अवश्य हेर्नुहोला। तपाईलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा शेयर अवश्य गर्नुहोला। साथै आवश्यक सुधार र अन्य जिज्ञासाका लागि भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, तपाईलाई भिडियो राम्रो लागेन भने भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ। लाइक होस् या डिसलाइक, तपाईको अमूल्य मतको हामी सधैँ कदर गर्नेछौँ। आज हामीले यो टपिकमा रहेर तीन महत्त्वपूर्ण प्रश्नोत्तर पनि लिएर आएका छौँ। दर्शकवृन्द, नेपाल विधुत प्राधिकरण ऐन 2041 लाल मोहर र प्रकाशन मिति 2041 7 महिना 27 गते संशोधन गर्ने ऐनहरू हेरौँ। न्याय प्रशासन ऐन 2048 संशोधन मिति 2048 ज्येष्ठ 16 गते। त्यसैगरी अर्को संशोधन नेपाल विधुत प्राधिकरण ऐन 2049 2049 7 6 गते संशोधन भएको थियो। तेस्रोमा गणतन्त्र सुदृढीकरण तथा केही नेपाल संशोधन गर्ने ऐन 2066 र संशोधन भएको थियो मिति 2066 साल 10 महिना 6 गते। त्यसैगरी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 संशोधन मिति 2072 साल 11 महिना 13 गते। दर्शकवृन्द, यस ऐनमा 6 परिच्छेद 40 दफा र 1 अनुसूची जुन दफा 33 सँग सम्बन्धित छन् रहेका छन्। दर्शकवृन्द, पुरै ऐन तपाई नेपाल विधुत प्राधिकरण ऐन 2041 भनेर गुगलमा सर्च गरेर सजिलै भेट्न सक्नुहुन्छ। त्यसैले हामीले यो पुरै ऐन यो भिडियोको डिस्क्रिप्सन बक्समा राखेका छौँ, त्यहाँबाट क्लिक गरेर डाउनलोड पनि गरेर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यस सम्बन्धी हामीले तीन महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। हेरौँ प्रश्न नम्बर 1, नेपाल विधुत प्राधिकरण ऐन 2041 मा नेपाल विद्युत प्राधिकरणलाई के कस्तो अधिकार प्रदान गरिएको छ? नेपाल विद्युत प्राधिकरणलाई अधिकार सम्बन्धी व्यवस्था नेपाल विधुत प्राधिकरण ऐन 2041 को परिच्छेद 3 को दफा 20 मा उल्लेख गरिएको छ। दर्शकवृन्द, यसरी कानुनी दायरा नीतिगत व्यवस्थाको बारेमा उल्लेख गर्नुभयो भने तपाईको उत्तरलाई बढी प्राथमिकता दिइनेछ। प्राधिकरणको अधिकार देहाय बमोजिम हुनेछ। स्वदेशी संस्था, बैंक वा व्यक्तिबाट ऋण लिने, ख विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिन सक्ने, ग ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने, घ विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्ने अधिकार, त्यसैगरी ङ प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने अधिकार, ङ को 1 प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने अधिकार, त्यसैगरी च नम्बर निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने अधिकार र 6 नम्बर आफ्नो काम र कर्तव्य पूरा गर्नको लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने अधिकार नेपाल विद्युत प्राधिकरणलाई दिएको छ। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2, नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणलाई के कस्तो निर्देशन दिन सक्छ? नेपाल विधुत प्राधिकरण ऐन 2041 को सन्दर्भमा उल्लेख गर्नुहोस्। यसको उत्तर हेरौँ दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणलाई अधिकार सम्बन्धी व्यवस्था नेपाल विधुत प्राधिकरण ऐन 2041 को परिच्छेद 3 को दफा 25 मा उल्लेख गरिएको छ। दफा 25 का अधिकारहरू हेरौँ। 1 नम्बर, नेपाल सरकारले प्राधिकरणलाई देहाय बमोजिमको निर्देशन दिन सक्नेछ। क कुनै खास क्षेत्र तोकी वा नतोकी कुनै विद्युत सेवा सञ्चालन गर्न वा अन्य कुनै काम कारवाही गर्न। ख प्राधिकरणले कुनै क्षेत्रमा गरिरहेको कुनै काम कारवाही रोक्न वा त्यसमा कुनै परिवर्तन गर्न वा पुरै बन्द गर्न। ग प्राधिकरणले गर्न आँटेको कुनै काम पुरा नगर्न। त्यसैगरी 2 नम्बरमा उपदफा 1 बमोजिम नेपाल सरकारले दिएको निर्देशनको पालना गर्नु प्राधिकरणको कर्तव्य हुनेछ। र 3 नम्बर, नेपाल सरकारले उपदफा 1 को खण्ड क र ख बमोजिमको काम गर्नको लागि दिएको निर्देशन अनुसार काम गर्दा प्राधिकरणले घाटा बेहोर्नु पर्ने भएमा सो बापत बेहोर्नु परेको रकम नेपाल सरकारले प्राधिकरणलाई क्षतिपूर्तिको रूपमा दिनुपर्नेछ। दर्शकवृन्द, यी तीनवटा अधिकार नेपाल विधुत प्राधिकरण ऐन 2041 को परिच्छेद 3 को दफा 25 मा उल्लेख गरिएको छ। आउँ तेस्रो प्रश्नमा, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति कसरी गठन हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। यसको उत्तर हेरौँ दर्शकवृन्द, नीतिगत व्यवस्थामा नेपाल विद्युत प्राधिकरणलाई अधिकार सम्बन्धी व्यवस्था नेपाल विधुत प्राधिकरण ऐन 2041 को परिच्छेद 2 को दफा 8, 9 र 10 मा उल्लेख गरिएको छ। यसलाई हामी सरसर्ती हेर्छौँ। दफा 8, सञ्चालक समितिको गठन। प्राधिकरणको सम्पूर्ण काम कारवाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनको लागि एक सञ्चालक समिति गठन हुनेछ। सञ्चालक समितिले यो ऐन र यस ऐन अन्तर्गत बनेको विनियम बमोजिम प्राधिकरणलाई भएका सबै अधिकारको प्रयोग र कर्तव्य पालना गर्नुपर्नेछ। 9 मा हेरौँ सञ्चालकहरूको व्यवस्था। 1, सञ्चालक समितिमा 8 जना सञ्चालक रहनेछन्। ती सञ्चालकहरू साधारण सभाद्वारा निर्वाचित हुनेछन् र निर्वाचित सञ्चालकहरूले आफू मध्येबाट छानेको एकजना व्यक्ति सञ्चालक समितिको अध्यक्ष हुनेछ। 2, नेपाल सरकार वा कुनै सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा नेपाल सरकार वा त्यस्तो संस्थाले सञ्चालकहरू मनोनित गर्न सक्नेछ र त्यस्तो मनोनित सञ्चालकहरूको हक तथा दायित्व निर्वाचित सञ्चालकको सरह हुनेछ। त्यसैगरी 3 मा हेरौँ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि साधारण सभाद्वारा सञ्चालकहरू निर्वाचित हुने व्यवस्था नभएसम्म सञ्चालक समितिमा देहायका सदस्यहरू रहनेछन्। क. माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, राज्य मन्त्री वा नेपाल सरकारले मनोनित गरेको व्यक्ति अध्यक्ष हुने। ख. सचिव, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सचिव सदस्य हुने। ग. सचिव, अर्थ मन्त्रालयको सदस्य हुने। घ. उद्योग, वाणिज्य वा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना व्यक्ति सदस्य हुने। ङ. विद्युत उपभोक्ताहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना व्यक्ति सदस्य हुने। च. विद्युत क्षेत्रमा विशेषता हासिल गरेका गैर सरकारी व्यक्तिहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित दुईजना व्यक्तिहरू सदस्य हुने। छ. कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणका सदस्य सचिव हुने। त्यसैगरी उपदफा 4 मा समितिका मनोनित सदस्यहरूको कार्यावधि 4 वर्षको हुनेछ, तर नेपाल सरकारले आवश्यक परेमा त्यस्ता सदस्यहरूको पदावधि समाप्त हुनु अगावै तिनीहरूलाई हटाउन वा तिनीहरूको सट्टा अर्को व्यक्ति मनोनित गर्न सक्नेछ। त्यसैगरी उपदफा 5, साधारण सभाद्वारा निर्वाचित सञ्चालकहरूको कार्यविधि 4 वर्षको हुनेछ र कार्यावधि समाप्त भएपछि बढीमा लगातार 2 पटकसम्म पुनः सञ्चालकमा निर्वाचित हुन सक्नेछन्, तर प्रथम पटक निर्वाचित 8 जना सञ्चालकहरूमध्ये गोला प्रथाद्वारा निर्णय गरेर 4 जना सञ्चालकहरूको कार्यविधि 2 वर्षको हुनेछ। दफा 10, सञ्चालकको निमित्त अयोग्यता। देहायको कुनै व्यक्ति सञ्चालक हुन वा कायम रहन सक्दैन। क. प्राधिकरणको कुनै वैतनिक पदाधिकारी, तर नेपाल सरकारद्वारा नियुक्त कार्यकारी निर्देशकको सम्बन्धमा यो खण्ड लागू हुने चाहिँ छैन। ख. ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति। ग. बहुलाएको वा मानसिक सन्तुलन नभएको व्यक्ति। घ. नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार प्रमाणित भएको व्यक्ति। ङ. प्राधिकरणसँग भएको कुनै ठेक्कापट्टामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हिस्सेदार भएको व्यक्ति। दर्शकबिन, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस् त आजलाई यति नै, धन्यवाद।